नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ। पछि हुन सक्ने धोकाबाट बचौँ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
यस कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ आएको पनि धेरै भइसक्यो सर, 2 वर्ष
हजुर,
भन्दा धेरै भयो। यो 2 वर्षमा तपाईँले गरेका केही उपलब्धिमूलक कामहरू, कार्यालयमा परिवर्तनहरू खास के हुन्, के मान्नु भएको छ तपाईँले?
2 वर्ष भन्नुभयो, 1.5 वर्ष भयो। हाम्रो दुई दुई वर्षमा त एउटा टर्न हुन्छ, सकिन्छ, अर्को ठाउँमा सर्व भएर जानुपर्छ। मैले यहाँ आएर त्यस्तो एकदमै युनिक आफूले यस्तो गरेँ भन्ने त्यस्ता विभिन्न कुराहरू त छैन। मैले त्यसरी चाहिँ भनौँ न गर्वै गर्न लायक यो मैले चेन्ज ल्याएँ भन्ने खालको त्यस्तो विशेष केही छैन। हामीले यहाँभित्र आउँदा चाहिँ अलिअलि समस्याहरू आइडेन्टिफाई गरेका थियौँ, दुई चारवटा कुराहरू। अब त्यो समस्यालाई ठाउँमा राख्ने र आफूले पनि अलिकति पहल गर्ने। जस्तो हामी भाडाको घरमा बसेका छौँ, भाडाको घरमा बस्दा अलिक समस्या के हुँदो रहेछ भने, जस्तो हाम्रो आफ्नै भवन हुँदा चाहिँ त्यो सेवा कसरी प्रवाह गर्ने, मान्छेहरूलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ कसरी त्यहाँ सेवा लिनलाई सजिलो बनाइदिने, भित्र हाम्रा डकुमेन्टहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छन् नापीका, नक्सा, फिल्डबुकहरू होइन, त्यस्ता डकुमेन्टहरूमा चाहिँ सबैको पहुँच नपुगोस् भन्नको लागि चाहिँ कसरी त्यो इन्भाइरोमेन्ट बनाउने भन्ने सजिलो हुन्थ्यो, त्यो चाहिँ हामीलाई यहाँ प्रतिकूल छ। अब त्यस्तो चाहिँ फेरि के हुँदो रहेछ भने प्रतिकूल छ भन्ने बित्तिकै जग्गा नभेटिने, हाम्रो कार्यालयलाई दिने खालको त्यसको लायकको जग्गा पाउनु पर्यो, अनि त्यसपछि भवन बनाउनलाई बजेट एलोकेसन भएर आउनु पर्यो, अनि बल्ल गर्ने हुँदा अब मैले त्यो पहल गरेको कुरा मेरै कार्यकालमा देखिन्न। जस्तो मैले त्यो पहल गरिरहेको छु भने मानव जग्गा हात लाग्यो भने मेरो कार्यकालभरिमा अर्को साथी आउँदा चाहिँ त्यसमा भवन बनाइदिन्छन् र त्यसपछि बल्ल अलिकति त्यो सेवा प्रवाहमा सजिलो हुन्छ एउटा। मैले किन यो बिल्डिङ जग्गाकै कुरा गरेँ त भन्दा सबैभन्दा पहिला त हामीले सेवा दिने ठाउँ, हामी बस्ने ठाउँ र सेवाग्राहीहरूलाई सजिलो हुने त्यो इन्भाइरोमेन्ट त बन्नु पऱ्यो नि। त्यस्तो खालको जस्तो उहाँहरू आउँदा चाहिँ सिधै अब भित्र कोठामै आएर भित्र छिरेरै सेवा लिन आउनुपर्छ, बाहिरबाट लिने ठाउँ छैन। त्यो एउटा स्ट्रक्चरको त्यस्तो प्रब्लम छ। त्यसलाई अलिकति जग्गाको लागि पहल गरिरहेको छु, नगरपालिकासँग पनि कुरा गरिरहेको छु। त्यो रातोरात हुँदैन, त्यसको चाहिँ सायद हुन्छ मेरो कार्यकालमै भन्ने विश्वास ल्याएको छु मैले एउटा। अनि अर्को चाहिँ जस्तो सर्भिसहरूमा सर्भिस प्रोभाइड गर्दा हाम्रा डकुमेन्टहरू अलि महत्त्वपूर्ण हुन्छन्। एउटा डकुमेन्टहरू चाहिँ हाम्रा साथीहरूले, आफ्नो फाँटको साथीहरूले चाहिँ बाहिरबाट काम लिएर आउने सेवाग्राही, चाहे जग्गा धनी भए पनि अथवा चाहिँ लेखापढी भए पनि, जो भए पनि उहाँहरूले कागज उहाँहरूकोमा पहुँचमा नपुगोस्, तपाईँहरू आफै उहाँहरू आएर काम दिएपछि कामहरू सकाएर फिल्ड जानुपर्ने भए म भोलि अथवा आज अथवा पर्सि कहिले जाने फिल्ड जान्छु भनेर टाइम दिनुहोस्। फिल्डबाट आएपछि नापेर ल्याइसकेपछि यहाँ गरेको कार्यहरूको चाहिँ आफै ल्याएर यहाँसम्म प्रमाणित गरेर उहाँहरूलाई चाहिँ ल तपाईँको सक्यो भनेर दिनुहोस् भनेर त्यस्तो खालको सिस्टम हामीले गरेका छौँ। र सेवाग्राहीहरूको चाहिँ एउटा के पनि छ भने, जस्तो अब त सानो कुरा हो तैपनि मैले जस्तो त्यहाँ आएर कोही सेवाग्राही ढोकामा उभियो, यताउति अलि निकै बेर यताउति घुम्यो भने हामीले बोलाएरै सोध्ने तपाईँको के थियो होला भनेर बोलाएर सोध्ने गरेका छौँ होइन। सोधेरै जस्तो मान्छे अलमल पऱ्यो कि अफिस अड्डाहरूमा आउँदा चाहिँ मान्छे अलमल पर्छ, तपाईँहरूको के थियो होला समस्या आउनुहोस् भनेर बोलाएरै सोधेर पनि सेवा दिने गरेका छौँ। अब टेक्नोलोजीको हकमा त त्यो मैले आफूले गरेको होइन, विभागबाटै नेलिस र मेरो किता लागू भएपछि अलिकति डिजिटल वेमा काम भइरहेकै छ। खास धेरै समस्याहरू चाहिँ सँग लड्दै गइरहेछौँ।
सर, विकृति विसङ्गतिका कुराहरू पनि आउँछन्, मालपोत नापी जस्ता अड्डाहरूमा जनताको गुनासो पनि रहन्छ, अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार जस्ता कुराहरू होइन, किन यस्ता कुराहरू आउँछन्? यस्ता कुरा नआउन दिनको लागि तपाईँले के गर्नु भएको छ र सुशासन कायमका लागि गरिएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न।
धन्यवाद, तपाईँले यो यति महत्त्वपूर्ण प्रश्न सोध्नुभयो कि त्यो मेरो मनभित्र पनि चलिरहेको र मैले पहिला एउटा अर्को कुनै एउटा टेलिभिजनमा अन्तर्वार्ता गर्ने क्रममा पनि यो भनेको थिएँ, त्यो मेरो अन्तर्वार्ता रेकर्डेडै छ। मैले आम रूपमा के भन्छु भने हाम्रो एउटा ट्रेन्ड के बिग्रिएको जस्तो लाग्छ, हाम्रो भन्नाले हाम्रो कार्यालयको होइन, हाम्रो भन्नाले यो काम गर्न आउने सेवाग्राहीहरूको, आम जनताको। म पनि अहिले यहाँ ड्युटी निमाएर हो, म पनि अर्को कार्यालयमा जाँदा म सेवाग्राही नै हो। हाम्रो के ट्रेन्ड बिग्रिएको छ भने ए त्यहाँ काम गर्नै सकिन्न होला, हामीले जानिन्न होला भनेर पहिले प्री एजुम्सन गरेर हाम्रो कामै गरिदिँदैनन् होला भनेर प्री एजुम्सन गरेर र यो र्युमरको भरमा चाहिँ तपाईँहरू गरिदिनु न भनेर अरू कसैलाई काम गर्न जिम्मा दिने प्रचलन देखियो। बिचमा कोही केही न केही फ्याक्टर, मैले उहाँहरूको नामै लिएर भन्नुभन्दा पनि बिचमा अरू फ्याक्टरहरूले आएर चाहिँ फाइल लिएर चाहिँ आउने मान्छे आफै नआइदिने, सुनेको भरमा, जस्तो हजुरले अहिले प्रश्न सोद्धा पनि सोध्नुभयो नि, यो यस्ता कार्यालयहरूमा यस्तो सुनिन्छ के हो भन्नुभयो, सुनेर सोध्नुभयो र जनताहरूले पनि त्यो कुरा सुनेर सुनेको भरमा चाहिँ विश्वास गरिसक्नुभयो। हामी आफै गएर एकचोटि फाइल लिएर गएर काम गरेर हेरौँ, साँच्ची नै त्यहाँ दुःख पाइन्छ कि अथवा त्यहाँ कोअपरेट हुन्छ कि, हामीले पो कतै अल्छी गरे हो कि भनेर उहाँहरूले सोधिदिए हुन्थ्यो, उहाँहरू आइदिए हुन्थ्यो। जब मान्छे आफै आफ्नो फाइल बोकेर आउँछ त्यसपछि बिचमा अर्को चलखेल गरिदिने, अहिले हजुरले भन्नुभयो जस्तो चलखेल गरिदिने अथवा विभिन्न विसङ्गतिका कुराहरू बिचमा आउन सक्ने सम्भावना चाहिँ न्यून हुन्छ। हामीले मान्छेको कुरा बुझ्छौँ, यस्तो यस्तो रहेछ उहाँहरूको समस्या भनेर, नमिल्ने भए हामी तार्किक रूपमा यस कारणले मिल्दैन, तपाईँले यो यो कुरा लिएर आउनुहोस्, कागजपत्रहरू यसरी मिलाएर ल्याउनुहोस्, यो सिफारिस ल्याउनुहोस्, यो ल्याउनुहोस् भनेर भनिदिन्छौँ। अथवा कसै गरी नै नहुने काम रहेछ भने पनि हामी यस कारणले हुँदैन भनेर भनिदिन्छौँ, उहाँहरूलाई कन्भिन्स गरेर पठाउँछौँ। तर हुने काम रहेछ भने हामी त तुरुन्तै गरिदिन्छौँ। फिल्डको काम भएको हुनाले तुरुन्तै भन्नाले आजको आज नहुन सक्छ सर कुनै कामहरू, हाम्रो त फिल्ड जानुपर्ने काम हुन्छ नि, फिल्ड जानलाई आज नभ्याए भोलि जानुहुन्छ अथवा पर्सि जानुहुन्छ। फिल्ड गएर आएर नापेर गर्नुपर्ने भएको हुनाले केही दिन चाहिँ हाम्रो प्राविधिक काम भएकोले लाग्न सक्छ होइन, त्यो कुरामा हामी एग्री गर्छौँ, त्यो जनताहरूले पनि सेवाग्राहीले पनि एक्सेप्ट गर्नुपर्छ। कुनै कामको प्रकृति नै त्यस्तो छ भनेपछि त खुर्र लेखिदिएर हुँदैन नि त, त्यस्तो अवस्था हुन्छ। त्यस्तो केही दिन लाग्ने कुराहरू, प्राविधिक कारणले लाग्ने कुराहरू बाहेक हामी चाहिँ आफ्नो काम अरूलाई जिम्मा दिएर गराउँदा चाहिँ के हुँदो रहेछ भने, यो मैले फर्मल ठ्याक्कै प्रमाणसहित दिन त सक्दिनँ, तर सुनेको छौँ, जस्तो हजुरहरूले सुने जस्तै कसैले जिम्मा लिएर आइदिएपछि ल त्यहाँ त यस्तो गर्नुपर्छ, ल त्यहाँ त फेरि उस्तो गर्नुपर्छ भनेर भनिदियो भने त्यो त हामीले बोले जस्तो उनीहरूलाई लाग्दो हो। त्यस कारणले जनताहरूलाई म कृपया हात जोडेर भन्छु, मैले पहिला एउटा टेलिभिजन च्यानलमा अन्तर्वार्ता पनि भनेको थिएँ, हजुरहरूको यो टेलिभिजन मार्फत पनि म के भन्छु भने आफ्नो कामको लागि आफै फाइल बोकेर आइदिनु भयो भने आफ्ना कुरा राख्नुहोस्, त्यो कार्यालय त उहाँहरूकै सेवाको लागि खुलेको हो, उहाँहरू आफै नआइदिएपछि बिचमा आउनेले सत्य कुरा भन्छ भन्दैन, कतै गलत कुरा पो भनिदिन्छ कि, त्यही कुरा विश्वास गर्दा गर्दै यो अफिसहरूप्रतिको धारणा पनि नराम्रो बनेको हो कि, त्यसैले आफै सक्रिय भएर आउँदा चाहिँ सायद ए त्यहाँ त काम हुने रहेछ नि भन्ने कुराको म्यासेज जान्थ्यो र अनि एकले अर्कालाई भन्दा भन्दै अरूहरूलाई पनि आफै जानुपर्ने रहेछ भन्ने चाहिँ एउटा जागरुकता आउँथ्यो र सायद यस्ता कुराहरू सुध्रिन्थे कि जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूले बेला बखतमा सेवाग्राहीलाई केही सन्देशहरू, सूचनाहरू पनि दिनुहुन्छ, केही सुझावहरू पनि यसरी गर्नुहोस् होइन, यसरी गर्नुपर्छ जग्गा किन्दा बेच्दा भन्ने कुरा, त्यही पनि जनताहरू ठगिरहेको अवस्था छ होइन।
हजुर हो, हजुर हजुर।
तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, विशेष हामीले ध्यान दिनुपर्ने कुरा के रहेका छन् त जग्गा किन्दा?
जग्गा किन्दा चाहिँ विशेष गरी के ध्यान दिनुपर्छ भने धेरै मान्छेहरू अहिलेसम्म मैले भेटेको, मसँग मैले यो कार्य आफ्नो जागिरको सिलसिलामा मसँग जग्गामा फँसेका मान्छेहरू जुन कार्यालयमा आएर भेट हुन्छन् ती अधिकांश 90% भन्दा बढी मान्छेहरू म त आफ्नै मान्छेको विश्वासमा परेर फसेँ भनेर भनेको सुन्छु। उहाँहरूको मुखबाट सिधै आफ्नै मान्छे, एकदम नजिकको चिनेको मान्छे उहाँले भनेर मैले पैसा लगानी गरिहालेँ, त्यहाँ त बर्बाद भएछ सर, त्यहाँ त जमिनमा जग्गै रहन्छ अथवा अर्काले मिचिसकेको रहेछ अथवा बाटोमा गइसकेको रहेछ भनेर यस्तो कुराहरू भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई सजेसन पनि दिने गरेको छु, म तपाईँहरूको टेलिभिजन मार्फत पनि पुनः त्यही कुरा भन्न चाहन्छु। कहिले पनि आफूले जग्गा किन्ने भने त 2-4 हजार 5-10 हजारको कुरा होइन, लाखौँ लाख करोडौँ करोडको कुरा हो। हामीले जीवनभर मेहनत गरेर कमाएको पैसा ल्याएर हाल्नुपर्छ।
एकपटक हाल्दा हामी फस्यौँ भने सायद जीवनमा फेरि फेरि पनि हामी त्यो पसिना बगाउने उमेरमा रहँदैनौँ, हाम्रो पोटेन्सियल एज गइसकेको हुन्छ, अर्को पटक हामी आफ्नो घडेरी जोड्न पनि सक्दैनौँ। त्यस कारणले यति ठुलो लगानी गर्दा हामीले आफ्नो मान्छेले भनेको भनेर विश्वास गर्नु भएन। त्यो जग्गा नक्सा यहाँ नापी कार्यालयमा आएर मलाई यो कित्ता जग्गा किन्नलाई अफर आयो, यो जग्गा कित्ताको एकचोटि नक्सा हेरिपाऊँ भन्नु पर्यो, हामी नक्सा देखाइदिन्छौँ। उहाँहरूको पूर्जा अनुसार मालपोतमा रोका छ कि छैन भनेर, मालपोत कार्यालयमा रोका छ कि छैन भनेर बुझ्नु पर्यो। कतै पहिला अन्त नै बैङ्कमा रोका राखेको जग्गा बेच्नलाई खोजेको हो कि पैसा फस्ने हो कि त्यो पनि बुझ्नु पर्यो। अनि अर्को मुख्य महत्त्वपूर्ण कुरा चाहिँ नापीको यहाँको कर्मचारीलाई लगेर नक्सा बमोजिम त्यो उहाँले त्यो फिल्डमा बेच्न खोज्नु भएको जग्गा नक्सा बमोजिम त्यही जग्गा हो कि होइन। जस्तो उताको जग्गा खोलाको छेउमा, खोलामा गएको जग्गा बाटोको छेउमा ल्याएर देखाएर बेच्ने चलन हुन्छ भन्ने सुन्नुभयो होला नि। अब जान्ने एक्सपर्ट यो विषयमा त नापीकै साथीहरू हुनुहुन्छ, हाम्रै नापीको कर्मचारीहरू प्राविधिक रूपमा चाहिँ एक्सपर्ट हुनुहुन्छ। उहाँहरूलाई नक्सा बमोजिम यो जग्गा अहिले मलाई बेच्न देखाएको यही जग्गा हो कि होइन भेरिफिकेसन गरिदिनुहोस् भन्नु पर्यो एउटा। अर्को, यो जग्गा मलाई 5 आना 6 आना 4 आना कति किन्न खोज्नु भएको हो, यो पूर्जा बमोजिम नै जग्गा यहाँ छ कि छैन नापेर क्षेत्रफल पनि भनिदिनुहोस्। बाटोमा गइसक्यो कि, खोलाले खाइसक्यो कि, अथवा जस्ता तस्तै जग्गा बाँकी छ कि, मेरो भोग स्पष्ट छ कि छैन भनेर पहिले नापेर डिक्लियर गरेर उहाँहरूले त्यो जग्गा किन्नुभयो। र अझ पास गर्नुभन्दा अगाडि नै खुल्ला छ, आली छ, यतिकै छ भने एउटा पर्खाल सानोतिनो, धेरै ठुलो नलगाए पनि डिमार्केसन फिक्स गर्ने गरी सर र पर्खाल लगाएर घेरेर पास गर्नुभयो भने र नाप्ने मान्छे लगेर नापेर यकिन गरेर किन्नुभयो भने मलाई लाग्छ कि यस्तो समस्याको मतलब समस्याको जुन यो अहिले परेको समस्या पनि फेरि अर्को 90%ले चाहिँ घट्छ। म चाहिँ त्यो सल्लाह सुझाव दिन चाहन्छु। हामी पैसा ठुलो पैसा लगानी गर्छौँ जग्गामा, तर हामी चेक जाँच नगरी मेरो एकदम नजिकको नातागोताले भनेको उहाँ त्यस्तो मान्छे हुनुहुन्न, उहाँले भने फरकै पर्दैन, त्यही भएर मैले लगानी गरेको भन्न पछि आउनुहुन्छ नि, त्यस्तो गर्नु हुँदैन। जति नजिकको मान्छे भए पनि विश्वास नगर्नुहोस् यो मामलामा। एकचोटि आफै आएर भेरिफिकेसन गरेर नाप्ने मान्छे लगेर नापेर फिल्ड समेत यकिन गरेर ढुक्क भएर अनि लगानी गर्नुहोस् भनेर मेरो त्यो सल्लाह छ।
सर, तपाईँले सुरुमै जोड्नुभयो नेलिस मेरो कित्ता लगायतका कार्यक्रमहरू सञ्चालनमा आइरहेका छन्, जसले गर्दा सेवाग्राहीलाई धेरै सजिलो भइरहेछ भनेर। त्यही पनि तपाईँहरूलाई लाग्छ होला नि, तपाईँहरूलाई लाग्छ होला यो कार्यालयमा यो कुराहरू थप भइदिए अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सकिन्थ्यो भन्ने कुराहरू होइन। र अब तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुने, कसरी अगाडि बढ्दा भन्ने अनुसारको उपलब्धि प्रगति हासिल गर्न सकिन्छ, के मान्नुभएको छ?
अब हेर्नुहोस्, कार्यालय प्रमुख एउटा टिम म्यानेजर हो, उसले कार्यालयलाई म्यानेज गर्ने हो। कार्यालयलाई मात्र नभई हाम्रा विभिन्न संस्थाहरू, हामीभन्दा माथिका संस्थासँग हामीले कोअर्डिनेसन गर्ने, नीति नियमहरू नयाँ आएका नीति नियमहरू चाहिँ अध्ययन गरेर यस्तो आएको छ है, नयाँ नयाँ अपडेटेड चाहिँ ऐन कानुन नियमावली हाम्रा परिपत्रहरू हुन्छन्, तिनलाई ध्यानमा राख्नलाई आफ्नो साथीभाइहरूलाई चाहिँ सम्झाउने, त्यो कुराहरू रिले गर्ने, बुझाउने। र बेला बेला हाम्रो चाहिँ स्टाफ मिटिङहरू पनि हुन्छ, नयाँ ट्रेन्डहरू, नयाँ अवस्थाहरू, नयाँ समाचारहरू आएका हुन्छन् यो जग्गा जमिन सम्बन्धी, त्यसमा चाहिँ अवेर गरेर ल यस्तो आएको छ है, हामीले पनि अवेर हुनुपर्छ है। जस्तो कहीँ जग्गा जमिनमा ठगी प्रकरणहरू आयो भने हामी अलिक ध्यान दिएर पढ्छौँ, ए यसरी ठगिएको रहेछ है, हामीले के योगदान गर्न सक्छौँ त यो नठगिनको लागि, आम मान्छेहरू नठगिनको लागि हामीले त्यसमा के कन्ट्रिब्युट गर्न सक्छौँ त्यो कुरा पनि हामी सेयरिङ गर्छौँ। र मलाई चाहिँ मेरो कार्यालयको साथीहरूबाट चाहिँ एकदम फुल कोअपरेट छ होइन, उहाँहरूको कोअपरेसन भएन भने त कार्यालय चल्दै चल्दैन। किन भन्नुहुन्छ भने उदाहरण दिन्छु तपाईँलाई, हामी यहाँबाट चाहिँ किताकाट हुन्छ, हालसाबिक हुन्छ, जस्तो हालसाबिक के भन्नुहोस् न, मान्छेले फिल्डमा कस्तो भोग गरेको छ, बाटो कत्रो खुलेको छ, पहिला सानो बाटो थियो होला अहिले ठुलो भएको होला, अथवा पहिला ठुलो भएको बाटो अहिले मान्छेले मिचेर आफ्नो कम्पाउन्डभित्र पो हालेर खाइसके कि, त्यो ठुलो पहिलाको ठुलो अहिले सानो हुँदा पनि आपत्तिजनक छ, पहिलाको सानो अहिले ठुलो हुँदा ठुलो कायम गरिदिनु पर्ने पनि हामीले बाध्यता छ, गरिदिनु पर्ने हाम्रो कर्तव्य छ। त्यसकारण फिल्डमा भोग पनि कसै 2-4 फिट तलमाथि परेको छ कि, कसैको मिचिएको छ कि, अथवा सरकारी सार्वजनिक जग्गा पो मिचिएका छन् कि, त्यो सबै कुरा हेर्नुपर्ने भएकोले हाम्रो साथीहरू त फिल्ड जानुहुन्छ, फिल्डमा गएर नापेर ल्याउनु पर्ने हुन्छ होइन। यस्तो नापेर ल्याएर उहाँहरूले नापेर ल्याएको नापको आधारमा हामीले कार्य सम्पन्न गर्नुपर्ने हुँदा हाम्रा साथीहरूको त तल फिल्डमा खटेरै तलबाट फाँटबाट खट्ने साथीहरूको त धेरै ठुलो योगदान हुन्छ।
सर, हामीलाई यसरी समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, thank you. तपाईँहरूले पनि हाम्रो धारणा राख्ने, कार्यालयको काम कस्तो कसरी चलिरहेको छ, हाम्रो सरसल्लाहहरू आम सेवाग्राहीलाई कस्तो छ भन्ने कुरा आम तपाईँको टेलिभिजन मार्फत चाहिँ फ्लो हुने जानकारी गराउन सकिने अवस्था सिर्जना गरिदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद।